हेलो हाई नमस्ते सबैजनामा। आज मैले चाहिँ एकदमै नयाँ स्टाइलमा यस्तो सानो सानो आलु भएपछि त मेरो मनले धान्नै सक्दैन के। त्यसो हुँदाखेरि यसलाई यो सानो आलुमा गुन्द्रुक मिसाएर अनि दहीमा पकाउने हो। म कस्तो कस्तो विधि गरेर पकाउँदो रहेछु त्यो हजुरलाई म देखाउँछु, हजुरले हेर्दै गर्नुहोस् है त। अब पकाउन सुरु गरौँ है त। धारा तोरीको तेल है त, मेथी 4-5 वटा टिमुर, करीपत्ता, दालचिनीको बोक्रा थोरै एकदम बास्ना हुन्छ, अनि काटेको लसुन, चिसो पानीहरू परेपछि पड्किन्छ नि, त्यहाँ थोरै बेसार राख्नुपर्छ है नपड्किनलाई। काटेको सानो सानो आलु कति राम्रो छ यो आलु देखेपछि त मलाई त यस्तो नै हुन्छ कि सानो सिला खोजेर खाने भनेको आलु चाहिँ यस्तै हो कि, अनि एकदमै मजा हुन्छ। केही कस्तुरी बिना हराएको कस्तुरी भनिन्छ नि त, हामीले त्यो आफूसँगै बिहा हुन्छ तर पनि ऊ वनभरि भौतारिन्छ नि त, किन भन्दा त्यो बास्ना सुगन्धले उसलाई मोहित बनाइराखेको हुन्छ र पनि मसँगै छ भने थाहा पाउन्न के। त्यसो हुँदाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने हामीसित भएको चिजहरू चाहिँ भण्डारमा कति राखिएको छ भने सम्झन चाहिँ पर्छ है, अनि प्रयोग गर्नुपर्छ। अनि आहा मसित रहन्छ त बजार दौडिन चाहिँ हुन्न। अनि यो सानो आलु पाउनुभयो भने पनि हजुरहरूले यो विधिबाट पकाएर खानु होला। विशेष ठुलो आलुमा भन्दा यो सानो आलुमा मिठो हुन्छ है। आवश्यकता अनुसारको नुन राखेर ढपक्क ढाक्नुपर्छ है। ढप्प ढाकिदिनु। जति सानो चिज हुन्छ नि त्यति टेस्टी हुन्छ, मिठो हुन्छ भनिन्छ नि त, हुन नि हो। एकदम नै त्यसको छुट्टै बेग्लै स्वाद हुन्छ। ठुलोको अब अलि नमिठो नमिठो हुन्छ। तिखर तिखर हामी त एकदमै सानोमा तिखर भन्ने भाषा प्रयोग गर्थ्यौँ कि, अनि रमाइलो लाग्छ। अब चाहिँ प्याज राखौँ है। आलु पाक लागिसक्यो। अब यो गुन्द्रुकलाई चाहिँ मनतातो पानीले 5-10 मिनट भिजाइदिउँ है, अनि नरम हुन्छ नि त। अब यो काटेको हरियो खुर्सानी, आज चाहिँ यही कटिङ खुर्सानी नै खाने, यो पिसेर हाल्ने होइन। अदुवा, जिरा र धनियाँ पिसेर मात्र राख्ने। ल अब आलु पाक्यो, गुन्द्रुक ओर्लिदिउँ है त। यो भिजाएर राखेको गुन्द्रुक नै राम्रो देखियो कि। यो पानी पनि फाल्नु पर्दैन है, पछि चाहिँ राख्ने, यसैमा राख्ने। त्यसमा त क्याल्सियम हुन्छ नि त, हाम्रो भिटामिन डी र क्याल्सियम। अब यो मसला राख्यौँ, मसला एकछिन पाकिरहेको छ, त्यसपछि दही राख्नुपर्छ। अब अघि मसला पखालेको पानी र मैले अनि थोरै गुन्द्रुक भिजाएको पानी थियो नि त, त्यो पनि यहाँ राखेपछि एकछिन पाक्छ, अनि डढ्दैन नि त, डढ्न दिन त हुन्न नि त। फेरि दही।